नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सामाजिक विकास मन्त्री दल रावल द्धारा बराहतालको बुद्ध विहार अवलोकन। बुद्ध विहारलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक बजेट छुट्याउने आश्वासन। मुलुकको शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको गृहमन्त्री थापाको दावी। सुन तस्करीमा संलग्नहरू मूलभूत रूपमा नियन्त्रणमा आइसकेको भनाई। कृषि क्षेत्रका कार्यक्रमहरूबाट बिचौलियाहरूले नै लाभ लिँदै कृषि क्षेत्रको विकास र प्रवर्धनबाट सरकार पछि नहट्ने कृषि मन्त्री खनालको प्रतिबद्धता। सुर्खेत प्रहरीद्वारा 10 ग्राम ब्राउन सुगर सहित 6 जनालाई पक्राउ। उक्त ब्राउन सुगर हालसम्मकै ठूलो परिमाण भएको डीएसपी छेत्रीको दावी। कानून निर्माणमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अगाडि। मन्त्रालयद्वारा किसानका समस्या समाधान गर्न हटलाइन सेवा सुचारू। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले बराहताल गाउँपालिकामा रहेको बोधिज्ञान तपोभूमि बुद्ध विहारको अवलोकन गर्नुभएको छ। बराहताल गाउँपालिका वडा नम्बर 5 सुर्खेतमा रहेको बोधिज्ञान तपोभूमिको बुधबार अवलोकन गर्दै मन्त्री रावलले उक्त बुद्ध विहारलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री रावलले उक्त क्षेत्रको विकासका लागि प्रदेश सरकारले आवश्यक बजेट विनियोजन गरे तापनि उक्त रकम न्यून रहेको भन्दै थप रकम विनियोजन गर्ने बताउनुभयो।
अब यो बोधि विहार तपोवनको लागि विकासको लागि भनेर यो वर्ष हामीले 20 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ। आगामी दिनमा पनि यसलाई राम्रो बनाउँ। यो पर्यटकीय धार्मिक स्थल हुनसक्छ, बाटोमा पनि छ र यहाँका जनताहरूको नागरिकहरूको गरौँ भन्ने चाहना पनि छ, एउटा समुदायको गरौँ भन्ने राम्रो चाहिँ चाहना पनि देखियो। त्यो भएर यसको वृद्धि विकासका लागि भोलि पर्यटकीय धार्मिक एउटा वन बनाउने गरी, होइन तपोभूमि बनाउने गरी मान्छेलाई ल्याएर योगा गर्ने, ध्यान गर्ने केन्द्रको रूपमा स्थापित गर्नुको निम्ति यहाँहरू लाग्नुभयो भने हामीले गर्नुपर्ने सहयोग कर्णाली प्रदेश सरकारले मन खोलेर दिल खोलेर गर्छु।
अवलोकनका क्रममा बड्डीचौरमा पुग्नुभएका मन्त्री रावलसँग बोधिज्ञान तपोभूमि बुद्ध विहार संरक्षण समितिले बुद्ध विहारको थप स्तर उन्नति गर्न आवश्यक बजेट तथा कार्यक्रमको समेत माग गरेको थियो।
आर्थिक वर्ष 75-76 अन्तर्गत सामाजिक विकास मन्त्रालयबाट यस विहारलाई आराधना केन्द्र एवं ध्यान केन्द्र निर्माण रु 20 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएकोमा सामाजिक विकास मन्त्रीज्यूलाई सधन्यवाद दिन चाहन्छौँ। पुनः यस आराधना केन्द्रका साथै अन्य भौतिक संरचनालाई क्रमागत रूपमा राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष।
मागपत्र बुझ्दै मन्त्री रावलले आगामी आर्थिक वर्षमा प्रदेश सरकारले त्यस क्षेत्रको विकासका लागि आवश्यक रकम विनियोजन गर्ने आश्वासन दिनुभएको थियो। गृहमन्त्री रामबहादुर थापाले मुलुकको शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले सुन्ने र विशेष समयमा उठाएका समसामयिक विषयका बारेमा जानकारी गराउँदै मन्त्री थापाले शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको बताउनु भएको हो। उहाँले कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नहरूको खोजी भइरहेको भन्दै सुन तस्करीको सञ्जाललाई सरकारले ध्वस्त पार्न सफल भएको र सम्बन्धित अपराधीलाई कानूनी कटघरामा ल्याइएको बताउनुभयो।
प्रहरीहरू जसले चाहिँ यो अनुसन्धानमा लापरवाही देखाए र अपराधीहरू पत्ता लगाउनमा उनीहरूले उदासीनता चाहिँ देखाए, तिनीहरूलाई मैले यो सभामा ती प्रहरीमाथि कारवाही भएको छ र यो अनुसन्धानलाई हामीले एउटा तीव्रता दिएका छौँ।
सुनकाण्डको सवालमा सुन तस्करीमा संलग्न ठूला माछाहरू मूलभूत रूपमा नियन्त्रणमा आइसकेको भए पनि केही माछाहरू अझै जाल बाहिर रहेको स्वीकार गर्नुभयो। उहाँले केही ठूला माछाहरू अझै पनि जालभन्दा बाहिर छन्, तिनीहरूलाई समात्ने र जालमा ल्याउने प्रक्रिया जारी रहेको बताउनुभयो।
यो सुनकाण्ड यो कहाँ गयो, ठुला माछाहरू किन पनि अझ जालमा परेनन् भन्ने निरन्तर चाहिँ यहाँ उठिरहेको छ। त्यसमा के कुरा म स्पष्ट गर्न चाहन्छु भने सुन तस्करीको सञ्जाललाई चाहिँ सरकार राज्य चाहिँ त्यसलाई ध्वस्त पार्न चाहिँ सफल भएको छ र यससित सम्बन्धित जो माछाहरू अपराधीहरू हुन् उनीहरूलाई कानुनको कटघराहरूमा पनि ल्याइएको छ र अहिले त्यो अदालतमा पुगेको छ।
र निश्चय पनि अदालतले चाहिँ ती अपराधीहरूलाई चाहिँ एउटा दण्ड दिनेछ भन्ने हामीलाई विश्वास छ।
गृहमन्त्री थापाले राजनीतिक आन्दोलनमा मृत्युवरण गरेका सर्वसाधारणलाई छिट्टै शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। उहाँले यातायात क्षेत्रको सिन्डिकेट पनि कानूनी रूपमा अन्त्य भइसकेको भन्दै अन्य क्षेत्रमा देखिएको सिन्डिकेट पनि अन्त्य गर्दै लगिने स्पष्ट पार्नुभयो। पूर्व राजदूत केशव झाको हत्याको अनुसन्धान चलिरहेको गृहमन्त्री थापाले बताउनुभयो।
जनआन्दोलनमा वा अन्य सशस्त्र आन्दोलनमा जनयुद्धमा निधन भएका, मारिएका, शहीद भएकाहरूलाई पनि छिटै नै उनीहरूलाई शहीद घोषणा गर्ने प्रक्रियाहरू अहिले अगाडि बढेको छ। पूर्व राजदूत केशव झाको हत्याको अनुसन्धान चाहिँ चलिरहेको छ र यस बारेमा चाहिँ त्यससित सम्बन्धित कतिपय विषयहरू चाहिँ परीक्षणको निम्ति यो विधि विज्ञान प्रयोगशालामा चाहिँ पठाइएको छ।
सिंहदरबार प्रवेशलाई सहज बनाउन गृह मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने काम गरिसकेको समेत गृहमन्त्री थापाले स्पष्ट पार्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा सञ्चालित कार्यक्रमहरूबाट वास्तविक किसानले भन्दा बिचौलियाहरूले लाभ लिइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खनालले परिश्रम र लगानी बिना नै कृषि क्षेत्रका बिचौलियाहरूले लाभ लिइरहेको बताउनु भएको हो। उहाँले कृषि मन्त्रालयका कार्यक्रमहरू पनि वास्तविक किसानको हितमा हुन नसकेको उल्लेख गर्नुभयो।
मलाई लाग्छ के औँलामा गन्ने बिचौलियाहरू मात्रै छन्, अरू सबैलाई अप्ठ्यारै हो अहिले मैले देखेको छैन। किनभनेदेखि अब भन्दा चाहिँ यो कुरा कति मिठो हुने हो होइन। मैले के देखिराखेको छु भने कृषि क्षेत्रबाट मालामाल भएका मान्छेहरू पनि रहेछन्, तर ती को हुन् भन्दा तिनीहरूले कृषिमा धेरै गरेर त्यहाँ नङ्ग्र्या ख्याएर भएका होइन, त्यहाँ अर्कै रहेछ खेलो, अरू हुँदो रहेछ। अहिले हाम्रो मन्त्रालयका प्रोग्रामहरू पनि कति किसानको हितमा छन् भनेर हेऱ्यौँ भने अब धेरै कुराहरू अहिले केलाएर हेर्न सकिन्छ, त्यो खालको एउटा स्थिति छ।
मन्त्री खनालले ओझेलमा परेको क्षेत्रको रूपमा कृषि क्षेत्र देखिए पनि यसको विकास र प्रवर्धनबाट सरकार पछि हट्न नसक्ने बताउनुभयो। कम महत्व र ओझेलमा परेको कृषि क्षेत्र र किसानको पक्षमा अभियान चलाउनु सानो विषय नभएको भन्दै उहाँले कृषि पत्रकारहरूलाई सफलताको शुभकामना दिनुभयो।
कृषि क्षेत्रको समाचारलाई सम्प्रेषण गर्नको लागि अथवा त्यसको विश्लेषण, अनुसन्धान किसानको पक्षमा र एकदमै न्यून खालका आय भएका किसानहरू जसो भनौँ बाँच्नलाई मात्रै गरिरहेका छन्, उनीहरूको पक्षमा अभियान चलाउनु भन्ने कुरा मलाई लाग्छ आफैमा कठिनाइ भए तापनि महत्त्वपूर्ण र यो नगरी नहुने कार्य तपाईँहरूले गरिरहनु भएको छ भन्ने मेरो यहाँ तपाईँहरूसँग भएर होइन कि यो जहिले पनि मेरो यो कुरा रहन्छ।
मन्त्री खनालले पछिल्लो समय सञ्चार माध्यमहरूले कृषिका विषयलाई प्राथमिकता दिने गरेकोमा खुसी व्यक्त गर्नुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले बुधबार 10 ग्राम 70 मिलिग्राम ब्राउन सुगर सहित 6 जनालाई पक्राउ गरेको छ। नेपालगञ्जबाट छिन्चु हुँदै सुर्खेत प्रवेश गर्ने वीरेन्द्रनगर नगरपालिका 11 सुब्बाकुना नाकामा बुधबार 54 ख 4219 नम्बरको फोर्स गाडीलाई प्रहरीले जाँच गर्दा वीरेन्द्रनगर नगरपालिका 9 सुर्खेतका 23 वर्षीय किरण घलेको साथबाट 3 ग्राम 490 मिलिग्राम ब्राउन सुगर बरामद गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। त्यसैगरी सोही नाकामा नेपालगञ्जबाट आएको भे 1 6 789 नम्बरको जीप प्रहरीले जाँच गर्दा त्यसमा सवार वीरेन्द्रनगर 1 सुर्खेत निवासी 18 वर्षीय अमृता कार्कीको साथबाट 6 ग्राम 580 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको प्रवक्ता छेत्रीको भनाइ छ। उहाँका अनुसार कार्की सहित त्यसमा संलग्न वीरेन्द्रनगर नगरपालिका 4 सुर्खेत निवासी 20 वर्षीय सम्राट सापकोटा, बिनपा 9 लाटीकोइलीका 23 वर्षीय अर्जुन खत्री, सोही ओडाका 19 वर्षीय कुमार महतरा, 20 वर्षीय सागर सुनार र ओडा नम्बर 1 बस्ने 18 वर्षीय दिपा कडेललाई पक्राउ गरिएको हो। प्रहरीले 10 ग्राम 70 मिलिग्राम ब्राउन सुगर हालसम्मकै सबैभन्दा ठूलो परिमाण भएको बताएको छ। एक साता अघि 7 ग्राम 270 मिलिग्राम ब्राउन सुगर प्रहरीले बरामद गरेको थियो। पक्राउ परेका 6 जनामाथि अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।
कर्णाली प्रदेश सरकारले आफ्नो एक वर्षीय कार्यकालमा 18वटा ऐन सहित 27वटा नीति, नियमावली र कार्यविधि निर्माण गर्यो, जसमध्ये सबैभन्दा बढी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका छन्। मन्त्री विमला केसीले पद सम्हालेदेखि हालसम्म कृषि, पशु, सहकारीको विकासका लागि विभिन्न कानूनहरू निर्माण गरिएको बताउनुभयो। निकै चुनौतीका साथ कानून निर्माणमा सफल भएको भन्दै मन्त्री केसीले पहिलो वर्ष आवश्यक कानून निर्माणमा बितेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेट खर्च गर्न आवश्यक संरचना तयार पारिएको भन्दै जिल्ला तहमा स्थापना भएका कार्यालयमा मन्त्रालयले आवश्यक बजेटको अख्तियारी प्रदान गरिसकेको समेत जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारको एक वर्षको कामको समीक्षा गर्दा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कानून निर्माणमा अगाडि देखिएको छ। मन्त्रालय स्थापना भएदेखि हालसम्म थुप्रै आवश्यक कार्यविधि, ऐन, नियम, निर्देशिका, विधेयक निर्माण भएका छन्। यसैबीच भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले किसानका गुनासो तथा सुझाव लिने भएको छ। सरकार र किसानबीच सुमधुर सम्बन्ध स्थापित गर्न मन्त्रालयले हटलाइन सेवा शुभारम्भ गरेको हो। मन्त्रालयले हेलो किसान सरकार हटलाइन सेवा सोमबारदेखि सुरुवात गरेको हो। किसानका समस्या समाधानमा मन्त्रालयले आवश्यक पहल गर्ने र सल्लाह सुझाव लिन मन्त्रालयले हटलाइन सेवा सुचारू गरेको हो। हटलाइन सेवा सुरुवात भएसँगै अब किसानले निशुल्क 16608352012 नम्बर डायल गरेर मन्त्रालय समक्ष गुनासो तथा समस्या राख्न पाउने भएका छन्। मन्त्रालयले किसानका समस्या लिएसँगै समाधानका लागि विज्ञ सचिव र मन्त्रीले नै जवाब दिनेछन्, जसका लागि मन्त्रालयले कार्यतालिका नै बनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सामाजिक विकास मन्त्री दल रावल द्धारा बराहतालको बृद्धबिहार अवलोकन। बृद्धबिहारलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक बजेट छुट्याउने आश्वासन। मुलुकको शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको गृहमन्त्री थापाको दावी। सुन तस्करीमा संलग्नहरू मूलभूत रूपमा नियन्त्रणमा आइसकेको भनाई। कृषि क्षेत्रका कार्यक्रमहरूबाट बिचौलियाहरूले नै लाभ लिँदै कृषि क्षेत्रको विकास र प्रवर्धनबाट सरकार पछि नहट्ने कृषि मन्त्री खनालको प्रतिबद्धता। सुर्खेत प्रहरीद्वारा 10 ग्राम ब्राउन सुगर सहित 6 जनालाई पक्राउ। उक्त ब्राउन सुगर हालसम्मकै ठूलो परिमाण भएको डीएसपी छेत्रीको दावी। कानून निर्माणमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अगाडि। मन्त्रालयद्वारा किसानका समस्या समाधान गर्न हटलाइन सेवा सुचारू। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।